कोपी, आलु, डल्ले खोर्सानी, राँगाको मासु टक्क लगाएर खानुपर्ने हुन्छ। कस्तो भयो त राँगाको सुप? एकदम दामी भएको छ यस्तो हेर्दाखेरि चाहिँ होइन। अनि आज जाडो जाडो पनि छ है, सुप पनि खानुपर्ने हुन्छ हल्का दामी तरिकाले।
दामी।
दामी भयो।
दामी दामी।
मासु दामी भएछ।
दामी भयो।
मिठो भयो त्यो।
मिठो भयो?
आलु र कोपी।
मिठै छ।
अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ। अब म पनि टेस्ट गर्न गइरहेको छु है त। कस्तो भएछ त? जहाँसम्म लाग्छ बबाल भएको छ है जाडोमा होइन। वाउ, साह्रै मिठो।
दामी।
दामी भएको छ।
दामी।
मासु पनि दामी भएछ है। हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ जाडो जाडो पनि बढिरहेको छ होइन। अनि के अरे राँगाको मासु लिनु जाँदैछु। त्यो जाडोमा बवाल हुन्छ नि त राँगाको मासु। अनि त्यही भएर म बजार लिन जाँदैछु है। अनि बनाएर मजाले खानुपर्ने हुन्छ। अब केटोटो अगाडि बढ्छु है त। म जाँदैछु है, बजार पुग्न लाग्यो। बाटोहरू यस्तो छ है, घाम पनि लागेछ टक्क लाएर। राँगा मासु लिन चप्किरहेको छ, हड्डी हड्डी। मासु लिएर फर्किँदैछु म। जाडो छ, यस्तै हिमालहरू देख्न सक्नुहुन्छ है। मक्काली हिमालहरू टक्क कुहिरो लागेर छलिरहेछ होइन। दामी छ नि त। मदिरो मदिरो छ दिन, त्यही भएर मजाले देखेको छैन। त्यही भएर मजाले सुप बनाएर खानुपर्ने हुन्छ राँगाको मासु। मैले मासु पनि धोएर ल्याइसकेँ होइन। टक्क लाएर राँगाको मासु दामी छ, आमा छोराले खानुपर्ने हुन्छ। अब म मासु काट्नु गइरहेको छु है। टक्क लाएर काट्नुपर्ने हुन्छ। डुलैले यसरी मजाले बनाएर खाने हो नि त जाडोमा, दामी हुन्छ जाडोमा। मजाले बनाएर खाने हो जाडोमा, कम्ता मिठो हुन्छ त।
दामी हुन्छ नि त। यो त पोल्छौँ होला हौ। मजाले काटिसक्यो। अब बनाएर खानुपर्ने हुन्छ दामी। त्यति हड्डी छैन, त्यो दामी हुन्छ नि त, नम्बर वान मासु मासुको। तेल तातिँदैछ है। अब यो गरम मसलाहरू पनि लाउँछु अनि मेथी लगाउँछु। अब म मासु लगाउँछु, मासु लगाउँछु। यसरी लगाउने हो मासु।
त्यो त काँचै क्या हो।
दामी बनाएर खानुपर्ने हुन्छ अब बवाल तरिकाले। बेसार लगाउँछु, नुन लगाउँछु, नुन यसरी चलाउँछु म दामी तरिकाले।
खोलिन्छ किन?
राँगाको मासु जाडोमा बवाल हुन्छ नि त आगोमा पकाएको। अब सिनकौलीको पत्ता लगाउँछु होइन, तेजपत्ता पनि भन्छ होला। यो लगाएपछि त गन्ध हराउँछ होइन, पुरा दामी हुन्छ राँगाको मासुमा एकदम। यो सिनकौली म चाहिँ काँचो लगाउँछु, किनभने यो काँचो चाहिँ एकदम कडा लाग्छ क्या सुकेको भन्दा चाहिँ। अब आफ्नै बारीमा छ यो, अनि त्यही भएर ल्यायो हालो मासुहरूमा चाहिँ। राँगामा चाहिँ एकदम खुल्छ है। अब यसलाई छोपिदिन्छु म। यस्तै हावा गइरहेछ बाहिर होइन, पाक्दैछ आगोमा। झोल सुकिसक्यो यहाँको। अनि अब त्यो चलाउनु पर्ने हुन्छ। निकालेर यहाँ राख्छु। पानी जति सुकिसक्यो, सबै सुकिसकेको छ, डढेछ हौ। पानी थप्ने बेला भएछ। यो छेड्दै भुट्नुपर्छ क्या, अनि नत्र पाक्दैन क्या। राँगा मासु कडा हुन्छ। कुकरमा हाल्यौँ भने अब भने जस्तो हुँदैन, अलिक फ्याट्ट भइहाल्छ क्या धेरै। यहाँ मासु मासु छ कि, अनि त्यही भएर यो नलगाएको कुकर। अनि यसमा चाहिँ अनि दामी बनाएर खानुपर्ने हुन्छ जाडोमा। यहाँ मैले चिम्बुर अनि खोर्सानी, लसुन अनि ल्वाङ अनि धनियाँ मसलाहरू मजाले पिसिसकेको छु। यति नै लगाउने हो, अरू धेरै लगाउँदिनँ। अनि ल्वाङ चाहिँ एकदम राँगा मासुमा खुल्छ। मजाले पाकिरहेछ होइन, ड्याङ ड्याङै निकै बेर पाक्यो है। पानी थप्दै दुई तिन रोटी लगाएँ, दुई तिन रोटी लगाएँ। अनि त्यसपछि अब मसला लगाउनु पर्ने हुन्छ। सुको है दामी तरिकाले। अब मरमसला लगाउँछु है, दामी हुन्छ नि त जाडोमा बवाल खाने हो। टक्क लाएर होइन, गन्ध पनि हराउँछ सिन्कौलीले बबाल तरिकाले खानुपर्ने हुन्छ। अब रस लगाउँछु, अब रस लगाउँछु। सुप त खानु पर्यो जाडोमा, बबाल तरिकाले खानुपर्ने हुन्छ। यति भएपछि त बबाल हुन्छ नि दामी। दाउरामा पकाएको एकदम मिठो हुन्छ राँगाको मासु, मजाले उम्रिँदैछ। सुप त खानु पर्यो जाडोमा। अब पानी पर्ला जस्तो छ एक दुई दिनमा त कडा। कति ठाउँमा चाहिँ अब हिउँ पनि परिसक्यो होला है, अनि वर्षा पनि हुँदो होला कति ठाउँमा, तर हाम्रोतिर चाहिँ पानी चाहिँ पर्न खोजिरहेछ। आजभोलि त्यति हिउँ पनि देखिँदैन है। ग्लोबल वार्मिङले गर्दाखेरि गाह्रो भइरहेछ क्या, जताततै गाह्रो छ हौ गाह्रो। अब म यसलाई उतार्छु, उतार्नु पर्ने हुन्छ टक्क लाएर। यसरी धनियाँ लाउनु पर्ने हुन्छ अहिले। आउँछु, दामी हुन्छ नि त। यो चाहिँ कोपी र आलु, कोपी र आलु पकाएको। दामी। अब लगाउनु पर्ने हुन्छ दामी तरिकाले। दामी तरिकाले खानुपर्ने हुन्छ आमा छोराले। कोपी, आलु, डल्ले खोर्सानी, राँगाको मासु टक्क लगाएर खानुपर्ने हुन्छ। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आमा र म आज चाहिँ खान गइरहेको छौँ राँगाको मासु करी होइन, सुप, अनि यो आलु र फुलकोपी, अनि डल्ले खोर्सानी, अनि लोकल चामलको भात। अनि हामी आमाबाट टेस्ट गर्न गइरहेको छौँ। कस्तो भयो त भनिदिनुहोस् त आमा, कस्तो भयो त? राँगाको सुप एकदम दामी भएको छ यस्तो हेर्दाखेरि चाहिँ होइन। अनि आज जाडो जाडो पनि छ है, सुप पनि खानुपर्ने हुन्छ हल्का दामी तरिकाले।
दामी।
दामी भयो।
दामी भयो।
मासु चाहिँ कस्तो भयो?
दामी भयो, दामी दामी। मासु पनि दामी भयो, दामी।
मासु कस्तो भयो? मासु दामी भएछ?
दामी भयो।
मिठो भयो? उतो आलु र कोपी
मिठो भयो। मिठै छ।
अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ। अब म पनि टेस्ट गर्न गइरहेको छु है त, कस्तो भएछ त। जहाँसम्म लाग्छ बबाल भएको छ है जाडोमा होइन। वाउ, साह्रै मिठो। दामी भएको छ।
दामी।
मासु पनि दामी भएछ है। सुप पनि दामी भएछ। कोपी पनि मिठो छ, लोकल गाउँघरको। साह्रै मिठो हौ मासु आज। हिउँदो महिनाको डल्लो खोर्सानी एकदम पिरो हुन्छ, कडा हुन्छ।
यहाँ पोल हो जिब्रोमा। बडा पिरो। आहा। पिरो भएर रुन लाग्यो। साह्रो मिठो। चुप त एकदम बवाल छ। साह्रै मिठो। दामी मिठो पिरो। मिठो भयो आमा?
मिठो भयो।
भात दिउँ?
अहँ।
फाइनल्ली खाइसकियो। आमाले चाहिँ खाइसक्नु भएन चाहिँ अलिक मासु धेर भएछ आज, होइन?
हो।
अनि आज चाहिँ बबाल जाडो छ है, पिरो पनि भयो। अनि सबैजना तातो न्यानो भएर बस्नु होला है त। अहिलेलाई यति नै भन्न चाहन्छु। See you next vlog. Bye bye.